2008मा बेलायतको उच्च अदालतबाट हामीले मुद्दा जित्यौँ। त्यहाँका माननीय न्यायाधीश निकोला ब्लेकको फुल बेन्चले यति राम्रो फैसला गरिदियो कि यो नेपाल सरकार र बेलायत सरकारले भन्दै आएको त्रिपक्षीय सम्झौतालाई गैर कानुनी भनेर खारिज गरिदियो। खारिज गरिदिएर नयाँ नीति बनाएर ब्रिटिस सेनाका गोर्खाहरूलाई समानता दिनु भन्ने फैसला गोर्खाको पक्षमा गरिदिइसकेपछि 21 मे 2009मा तत्कालीन गर्डन ब्राउनको सरकारले यति आपत्तिजनक नीति ल्यायो। उसले के नीति ल्यायो भन्दाखेरिमा आजको दिनबाट बेलायती सेनाका गोर्खाहरूलाई कमनवेल्थ देशका नागरिकलाई दिने सरहको सुविधा र अधिकार दिने भन्ने नीति ल्यायो। अब यहाँनिर हामीले के कुरा सोच्नु पर्यो भने कमनवेल्थ देशमा जे जति पर्दछन् त्यो सबै ब्रिटिसको उपनिवेश हो, तर अहिले ती सबै ब्रिटिसबाट स्वतन्त्र भइसकेका छन्। गोर्खाली भनेका नेपाली नागरिक हुन्। गोर्खाली नागरिकलाई कमनवेल्थ कन्ट्रीमा लगेर गाँसेपछि नेपाल ब्रिटिसको उपनिवेश हो भन्ने कुरा बुझाउँछ बुझाउँदैन है? यदि त्यो बुझाउने हो भने अरू देश त स्वतन्त्र भइसके, जबसम्म त्यो गोर्खा पोलिसीबाट कमनवेल्थ देश भन्ने शब्द हटाउन सकिँदैन तबसम्म नेपाल हिजो पनि ब्रिटिसको उपनिवेश थियो, आज पनि छ, भोलि पनि रहिरहन्छ। र यो विषयलाई लिएर विश्व, नेपालदेखि विश्वको मिडियामा यति व्यापक प्रचारमा आयो, तर नेपालमा कुनै वास्तै भएन, या बुझेनन् या थाहा पाएनन्। कुनै राजनीतिज्ञ, बौद्धिक, कूटनीतिज्ञ, परराष्ट्रविद यसको विषयमा कुनै पनि भएन। त्यस कारणले हामीले के गर्यौँ भन्दाखेरिमा ब्रिटिसको सेखी झार्न अहिलेसम्म ब्रिटिसको कुनै पनि प्रधानमन्त्री नेपालमा आएको छैन। जुन देशका नागरिकले हजारौँको सङ्ख्यामा त्यसको सार्वभौमिकता, राजमुकुटको निमित्त लड्दाखेरिमा जीवनको बलिदान गरिसके, त्यस्तो देशमा ब्रिटिसको प्रधानमन्त्रीले खुट्टा टेकेको छैन। नटेक्नु पछाडि ठुलो रहस्य छ यहाँनिर, त्यो रहस्य पनि पछि म सार्वजनिक नै गर्नेछु। र हामीले त्यो ब्रिटिसको घमानलाई तोड्नको निमित्त 60,000 नेपालीहरू जसलाई युद्धमा मारेर अहिलेसम्म बेखबर बनाइएका उनीहरूको सम्झनामा विश्वकै अद्वितीय एउटा समाधि बनायौँ भने त्यो समाधिमा माल्यार्पण गर्न ब्रिटिसका प्रधानमन्त्री के आउने कि नआउने? अब प्रश्न यहाँ आयो। ऊ आउँछ, उसले दुईटा कुरा बोल्नै पर्ने हुन्छ, कि चाहिँ त नेपाललाई क्षतिपूर्ति दिनुपर्ने भने बोल्नुपर्छ, कि मैले क्षतिपूर्ति दिन सकिनँ भने नेपाली जनता सामु उसले माफी माग्नुपर्छ। यति गर्न सक्ने बित्तिकैमा नेपालको छवि र प्रतिष्ठा कहाँ पुग्छ पुग्छ विश्वमा अहिलेको हालतमा हुँदैन। हामीले त्यसैलाई पनि परिकल्पना गरेर सालमी डाँडामा निर्माण गरिरहेको छौँ। अहिले म बडो दुःखको साथ भन्नुपर्दा त्यहीँका स्थानीय दुईजना विद्वानहरूको म नाम आज सार्वजनिक गर्न गइरहेको छु। किन उहाँहरूले त्यस्तो सम्पदामाथि हस्तक्षेप गर्नु? त्यस कारणले आज यहाँहरूलाई जानकारी गराउनुको निमित्त पत्रकार साथीहरूसँग मेरो सम्बन्ध नभएको हुनाले मैले हाम्रो नेपालका अति चर्चित नेपाली जनताका आँखाका तारा हाम्रा पुरुषोत्तम न्यौपानेजीलाई मैले अस्ति लौन भाइ भनेर चाहिँ उहाँलाई अनुरोध गरेँ र उहाँको सहयोगबाट आज यति धेरै पत्रकार साथीहरूलाई जुन भेला गराइदिनु भयो, म उहाँलाई धन्यवाद दिँदै म यो मैले तयार पारेको प्रतिवेदन चाहिँ वाचन गर्ने अनुमति चाहन्छु।
ठिक छ, तपाईँको यो हामी पढ्छौँ, हामीसँग आइसक्यो होइन, बरु छलफल चलाउँ।
हजुर
छलफल चलाउने हुन्छ, त्यो चाहिँ यहाँ पढ्छु।
हजुर बस्दा हुन्छ, बस्नुहोस्, तपाईँ बस्नु भइहाल्छ।
हजुर बस्नु, अनि छलफल सोध्छ उहाँहरूले, हजुरले केही अरू केही थप छ भने भन्नु।
हजुर
त्यो नाम सार्वजनिक गर्नु भन्नुभएको थियो नि, के खास कसको कसको के हो भन्नु पर्नु भएको त्यो सानो भन्नु न।
यही त्यति पढ्ने क्रममा आउँछ।
यसमा गणेशमान गुरुङ र उसको नाम राख्नु।
जस्तै उहाँहरूले के गर्नुभयो भने, गणेश मान्धर चन्द्रबहादुरले के गर्नुभयो भने लाली डाँडाको योजनालाई विभिन्न मन्त्रालय विभागले रकम दियो, हामीलाई थाहा नदिकन, म त्यहाँको योजना ल्याउने अधिकारी व्यक्तिलाई पनि थाहा नदिकन, त्यहाँको डिजाइन गर्ने शङ्करनाथ रिमाललाई पनि थाहा नदिकन पैसा ल्याउँदै संरचनालाई बिगार्ने गरी।